म लिडर हुँ भन्ने बित्तिकै जो कोही मान्छे कहाँ लिडर हुन्छ र? त्यो त लिडर हुनको लागि आफूमा अलिकति क्वालिटी हुनुपर्छ अनि अर्काले स्वीकार पनि गरिदिनु पऱ्यो नि। एकछिनको लागि उदाहरण भनौँ न, म यो काठमाडौँमा अब यहाँबाट चुनाव लड्छु, फलानु पदको चुनाव लड्छु, फलानु चिज हुन्छु भनेर म भन्न पाउँला, सकौँला, तर मलाई भोट हाल्ने मान्छेले पत्याइदिनु पऱ्यो नि। भोट हाल्नेले पत्याउँदैन, म हुन्छु भनेर मात्रै हुन्छ र? त्यो त हुँदैन नि। त्यसैले त्यो पत्याइने अवस्थामा लिडर हुनेले लिडर हुन यो चाहिँ लायक छ भन्ने ढङ्गको हुनु पर्यो। त्यो ढङ्गको हुनको लागि लिडरसिपको उसमा अलिकति ज्ञान पनि चाहियो। लिडर हुने किसिमको एटिच्युडको मान्छे पनि हुनु पर्यो, त्यो शैली तरिका पनि हुनु पर्यो, स्वीकार्यता हुनु पर्यो। लिडरसिपका थुप्रा क्वालिटीहरू छन्।
आयो हुन्छ।